नमस्ते, ई–लुम्बिनीखबर संवादमा यहाँहरूलाई हार्दिक स्वागत सँगसँगै नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सहित हामी यो संवाद सुरु गर्न गइरहेका छौँ। हामी ई–लुम्बिनीखबर अनलाइन मार्फत संसारभर पुगेका छौँ। अब हामी डिजिटल माध्यमबाट तपाईँहरूमाझ आउने जमर्को गरेका छौँ। विशेष गरेर समाजसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग ई–लुम्बिनीखबर संवाद लिएर आइपुगेका छौँ। आजको हाम्रो संवादमा अतिथिको रूपमा हुनुहुन्छ क्षेत्रकै सबैभन्दा पुरानो व्यावसायिक जिम नेपाल जिम फिटनेस सेन्टरका सञ्चालक शिवध्वज राई देवानज्यू हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत गरौँ। नमस्ते।
नमस्कार।
सर्वप्रथम हजुरलाई नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, म लगायत हाम्रो सब परिवारबाट, लुम्बिनी खबर परिवारबाट।
मेरो तर्फबाट पनि यस समूहलाई, तपाईँहरूको समूहलाई सम्पूर्णलाई 2081 सालको मङ्गलमय शुभकामना छ।
त्यो अहिलेसम्म त गएको साल 2080सम्म त आरामै थियौँ, अझ पनि राम्रै होस् भन्ने शुभकामनासहित अहिले हामी अब यो अन्तर्वार्ता सुरु गर्न गइरहेका छौँ। अन्तर्वार्ता सुरु गर्नु अघि तपाईँ अब यो जिम फिटनेसमा आउनुभन्दा अगाडि जस्तै भनौँ न आफ्नो आफ्नो व्यवसायिक हुन्छ, यो फिटनेसमा आउनुको कारण एउटा कसरी आउनुभयो, के कारणले आउनुभयो भन्ने छोटो एउटा परिचय दिनु न।
ओके, यो विशेष के छ भने यो जिममा म आउनुभन्दा अगाडि पहिला म मार्सल आर्टतिर मेरो निकै इन्ट्रेस्ट थियो त्यतिखेर चाहिँ, र यो मार्सल आर्टमा म गर्दा गर्दै त्यतिखेर मार्सल आर्ट पनि व्यापक रूपमा थिएन। यो 2041-42 सालतिर कुरा हो। यहाँ कुनै डोजो थिएन, केही थिएन, सेल्फ ट्रेनिङ हामीहरूको थियो। र बिस्तारै यो मार्सल आर्ट सँगसँगै मलाई यो वेट ट्रेनिङपट्टि पनि इन्ट्रेस्ट जाग्दै गयो र यसमा मलाई विशेष गरी यो खेलपट्टि आकर्षण गर्ने मेरो स्वयं मेरो स्वर्गीय बुवा पूर्व एसपी हर्षध्वज राई हुनुहुन्छ। उहाँको सुझावले नै र उहाँको सल्लाह नै म यस बडी बिल्डिङ वेट ट्रेनिङतिर म आकर्षण भएको थिएँ।
तपाईँ आफ्नो बुवाको प्रेरणाबाट तपाईँ अगाडि बढ्नुभयो। त्यस्तै अब तपाईँले आफ्नो जिम स्थापना र त्यसको सुरुवात कहाँबाट गर्नुभएको थियो? जस्तै अब तपाईँलाई अब बुवाको प्रेरणाबाट तपाईँलाई अगाडि बढ्नु मन लाग्यो होइन, जस्तै अब तपाईँले आफ्नो जिम स्थापना कहिलेबाट गर्नुभयो र त्यसमा चाहिँ नि सुरुवात कहाँबाट सुरु गर्नुभएको थियो?
अब एउटा यो कुरा गर्दाखेरि अलिकति हास्य जस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ एकजना मेरो मित्र हुनुहुन्छ, वर्तमान समयमा यो Badri eye hospital doctor Basant Raj Sharma, उहाँले यो सल्लाह त दिनुभयो बुवाले वेट ट्रेनिङ भनेर चाहिँ, तर साधन स्रोत हामीसँग थिएन, कुनै पनि साधन स्रोत हामीसँग थिएन। त्यतिखेर मेरो मित्र डाक्टर बसन्त राज शर्मा देहरादुनमा अध्ययनरत हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, हामी सानो सानो थियौँ भनौँ न। अनि हामी एउटा बदमासी के गऱ्यौँ भने वेट त चाहियो, अनि हामीले पोखरीदेखि माटो खनेर त्यो माटोलाई चाहिँ फेरि खरियानमा लगेर त्यसलाई पोलेर हामीले एउटा आकार बनाएर, चक्का चक्का आकार बनाएर अनि डन्डाहरू खोजेर अनि साइकलको ट्युबले चाहिँ बाँधेर हामीले डम्बेलहरू वेट प्लेटहरू हामीले बनाएको थियौँ त्यतिखेर। यसमा चाहिँ बसन्तराज शर्माले चाहिँ मलाई निकै सहयोग गर्नुभयो र त्यसपछि बुवाले त एउटा जानकारी मात्रै गर्नुभयो ट्रेनिङ गर भनेर, तर के त कस्तो हो त यो ट्रेनिङ भन्ने कुरा सबभन्दा पहिला डाक्टर बसन्तराज शर्माले नै मलाई एउटा बुकलेट, केही म्यागजिनहरू, जस्तो एउटा सन म्यागजिन भन्ने आउँथ्यो इन्डियामा, त्यो सन म्यागजिनहरूको केही लेखहरू उहाँले मलाई चाहिँ ल्याएर चाहिँ दिनुभएको थियो। त्यसपछि मैले यो वेट ट्रेनिङ के हो त, बडी बिल्डिङ के रहेछ त भन्ने कुरा चाहिँ हल्का मैले चाहिँ बुझ्ने मैले प्रयास गरेको थिएँ।
अरू योभन्दा अगाडि तपाईँ यो फिटनेसमा आउनुभन्दा अगाडि पनि, जिममा आउनुभन्दा अगाडि पनि अरू गेम पनि खेल्नुभयो, थुप्रै व्यवसायहरू थियो, त्यसमा तपाईँले जिम नै रोज्नुपर्छ भन्ने एउटा कस्तो, तपाईँलाई जिम नै रोज्नुपर्छ भन्ने कसरी मनमा आयो?
विशेष गरी के छ भने म जब यो क्षेत्रमा लागेँ सायद म धेरै नै यङ थिएँ होला,
कति वर्षको हुनुहुन्थ्यो होला त्यो बेला?
के लगभग म 17, 18, 19, 20 वर्षकै थिएँ होला। अब त्यतिखेर खेलकुद क्षेत्रमै लागिरहेको हुँदाखेरि, खेलकुद क्षेत्रमै एउटा समर्पित हुने कोसिस गरिरहेको हुँदाखेरि चाहिँ इन्ट्रेस्ट बढी मात्रामा मलाई यो खेलकुद क्षेत्रमै लाग्यो कि। त्यसकारण एउटा यसलाई एउटा पेसा गर्दा कस्तो होला त भने त्यतिखेर नै मलाई एउटा चाहिँ जमर्को भनौँ न लाग्दाखेरि 2046 सालमा चाहिँ मैले प्रोफेसनल ढङ्गले यो जिम खोलेर मैले चाहिँ सञ्चालनमा लिएर आएको थिएँ। हुन त त्योभन्दा अगाडि पनि यस्ता व्यायाम गर्ने ठाउँहरू प्रत्येक टोलहरूमा, गाउँ टोलहरूमा नहुने होइन, प्रत्येक क्षेत्रमा थियो। तर व्यावसायिक ढङ्गले चाहिँ जहाँ पैसा पे गरेर कोही थिएन। एउटा काठमाडौँमा नेपाल व्यायाम मन्दिर भन्ने छ, यो हाम्रो शहीद धर्मभक्त माथिमाज्यूले चाहिँ सञ्चालनमा लिएर आएको ज्याठामा छ यो चाहिँ, काठमाडौँको ज्याठा नेपाल व्यायाम मन्दिर 2010 सालमा यो त्यो स्थापित गरेको हो त्यो व्यायाम मन्दिर। र त्यसपछि सायद व्यावसायिक ढङ्गले जहाँ पैसा पे गरेर पैसा दिएर गर्ने व्यवसाय चाहिँ 2046 सालमा सायद मबाट सुरुवात भएको हो कि काठमाडौँ बाहेक जिल्लामा।
पैसा दिएर गरे पनि जस्तो यो लथालिङ्गवाला त थुप्रो थियो, जस्तो 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँसम्मको त थुप्रो थियो होला त्यतिखेर। व्यवस्थित तरिकाले, व्यावसायिक तरिकाले तपाईँले चाहिँ नि 46 सालदेखि सुरु गर्नुभयो।
होइन, त्यतिखेर पैसा उठाउने भनेको चाहिँ अब टोल टोल टोलमा व्यायामशाला राखेर साथीभाइले उठाएर त्यो व्यायाम गर्नु त्यो बेग्लै कुरा हो। तर प्रोफेसनल ढङ्गले भनौँ न, कहीँ गएर टोलमा होइन नि, म त बजारमा हो नि त, बजारमा आएर स्थापित गरेर
भित्र लुकेको प्रतिभालाई बाहिर देखाउने गरी
हजुर हजुर एकदम एकदम
तपाईँ 46 सालदेखि त्यसमा लाग्नुभयो।
प्रोफेसनल ढङ्गले म लागेँ।
त्यसमा चाहिँ नि त्यसबाट चाहिँ त्यतिखेर तपाईँसँग जुन 46 सालमा तपाईँको जिम खुल्यो त्यसमा लगभग कतिजना थियो होला सुरुमा?
सुरुमा त अब एउटा भन्दाखेरि अब हाँस्य बज्ने कुरा पनि हुन्छ होइन, रमाइलो पनि लाग्छ त्यतिखेर घटना सम्झिँदाखेरि चाहिँ। अब साधन स्रोत पनि खासै केही थिएन, हामीले त्यतिखेर पैसा लिएर चाहिँ व्यायाम गराउने, अनि हामीसँग जातो पनि थियो, जातो पनि हामीले राखेका थियौँ। साइकल रिक्साका धुर्राहरू भयो, त्यसको ट्रकका त्यो ठुल्ठुलो मोटो त्यो बिच के भन्छ त्यो टायर जोड्ने हुन्छ र के हब के भन्छ त्यस्तो कुराहरू सम्पूर्ण कुराहरू हामीले लगभग लगभग हेर्दाखेरि एउटा हाँस्यपद एउटा तर चाहिँ पे सिस्टममा चाहिँ सुरुवात चाहिँ गरेको, त्यसरी चाहिँ हामीले सुरु गरेका थियौँ भनौँ न।
जस्तै 2046 सालदेखि तपाईँले सुरु गर्नुभयो, लगभग अहिलेसम्म तपाईँको जिममा कस्तो कस्तो खालको अब खेलाडीहरू भनौँ त्यसलाई, अब खेलाडीमा मानिन्छ कि अब केमा मानिन्छ त्यसलाई, अब शरीर सुगठित के भन्छ होइन त्यसलाई, त्यसमा र अहिलेकोमा कति भिन्नता पाउनुभएको छ त्यो बेलाको र यो बेलाकोमा?
होइन, त्यतिखेर प्रतियोगिता त आयोजना हुन्थ्यो वर्षमा एकचोटि राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकार अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको द्वारा आयोजना या प्रतियोगिता हुन्थ्यो।
त्यसमा तपाईँले पनि भाग लिनुभयो?
मैले भाग पनि लिएँ।
कति सालमा लिनुभयो?
2045 सालमा म दाङमा म mister Nepal runner up third पोजिसनमा थिएँ भने 45 सालमा 2046 सालमा चाहिँ म सेकेन्ड पोजिसनमा म रहेको थिएँ मिस्टर नेपालमा चाहिँ।
45 सालमा। 45 सालमा तपाईँ थर्ड हुनुभयो, 46 सालमा सेकेन्ड हुनुभयो,
हजुर, 46 सालमा म सेकेन्ड भएँ। र त्यो सँगसँगै के भयो भने खेल क्षेत्रमा अलिकति रोकी पनि भनौँ न, किनभने जिल्लाभरि हेर्ने भने काठमाडौँमा अलिकति एक्टिभ बढी थियो भने जिल्लामा त्यति एक्टिभ थिएन मान्छेहरू। त्यतिखेर मेरो एक्टिभ मात्रा अलिकति बढी देखेर काठमाडौँबाट चाहिँ मलाई अलिकति कल आयो भनौँ न, मलाई त्यहाँबाट त तान्न कोसिस गर्यो। तान्न कोसिस गर्यो भन्दा चाहिँ के भन्नु मैले कोसिस गरेँ भने पहिला नेपालमा वेट लिफ्टिङ एसोसिएसन र बडी बिल्डिङ एसोसिएसन एउटै थियो, भारत्तोलन सङ्घ र बडी बिल्डिङ सङ्घ, भारत्तोलन तथा शारीरिक सुगठन सङ्घ, weight lifting and body building सङ्घ एन्ड बडी बिल्डिङ एसोसिएसन भन्ने थियो। हो, 46 सालको 47 सालदेखि हामीहरूले चाहिँ एउटा विद्रोह गऱ्यौँ भनौँ न, त्यहाँबाट होइन त्यसलाई छुट्यायौँ कि यो भारत्तोलन गेम भनेको यो बेग्लै हो र यो बडी बिल्डिङ भनेको चाहिँ बेग्लै हो, एउटै गेम यो होइन भन्ने कुरोमा हामीले विद्रोह गऱ्यौँ।
त्यसलाई एउटै बनाउनु भयो
र जिल्लाबाट त्यतिखेरको 47 साल 46 सालको हेर्ने भने जिल्लाबाट सायद म एक्लो त्यो जुन लेटर प्याड हुन्छ नि त्यसले पनि सम्बोधन गर्छ होइन त्यतिखेर। र मलाई चाहिँ 48 सालमा हामीले चाहिँ स्थापित गऱ्यौँ पहिलो नेपाल बडी बिल्डिङ एसोसिएसन। काठमाडौँमा स्वर्गीय सरोज कुमार श्रेष्ठ उहाँ मिस्टर नेपाली हुनुहुन्छ, ओभरअल च्याम्पियनसिप उहाँ चाहिँ, र सरोज कुमार श्रेष्ठको नेतृत्वमा अध्यक्षतामा म चाहिँ उपाध्यक्ष थिएँ त्यो बेलामा।
त्यो बेलामा।
हो, त्यहाँबाट चाहिँ खेलाडीबाट खेल्ने भन्दा पनि खेलाडी प्रदर्शन गर्नेतिर बढी ध्यान हाम्रो गयो कि।
मेरो गयो भनौँ न, मेरो गयो। र काठमाडौँबाट जो निर्देशन हामीलाई हुन्थ्यो त्यो मैले पाउँदाखेरि यहाँ आफूले स्वयं ट्रेनिङ गर्नुभन्दा पनि खेलाडी कसरी उत्पादन गर्ने भन्ने कुरातिर ध्यान मेरो गयो।
खेलाडीलाई उत्पादन गर्नेतिर लाग्नुभयो।
र साँच्चै नै भन्यो भने यो जिल्ला, यो पश्चिमाञ्चल क्षेत्र भनौँ न, यो सुदूरपश्चिमाञ्चलदेखि पश्चिमाञ्चल क्षेत्र, पोखरा सोखरा सबैमा सायद कुनै पनि प्रतियोगिता आयोजना भएको थिएन।
यदि त्यो
मैले नै मिस्टर रूपन्देही, यही मैले चाहिँ मिस्टर लुम्बिनी र मिस्टर पश्चिमाञ्चल, यो चाहिँ निरन्तर मैले चाहिँ सातौँ आठौँ छैठौँ गरेर चाहिँ मैले प्रत्येक वर्ष चाहिँ आयोजना गर्दै आइरहेको थिएँ पहिला।
अहिले पनि गेम खेलाइराख्नुहुन्छ कि?
होइन, समय अनुकूल अब परिवर्तन हुँदो रहेछ भाइ, हेर्नुहोस् होइन, अब पहिला जस्तो वातावरण पनि छैन। अब एउटा भनौँ न, अब पहिला जस्तो अलिकति जीवनमा व्यस्तता पनि भइयो, कामले गर्दाखेरि त्यो कुरामा अलिकति त्यति ध्यान दिन सकिरहेको छैन। र अब समय अनुकूल धेरै कुराहरू परिवर्तन हुँदाखेरि प्रतियोगितामा पनि अब पहिला जस्तो चाम रहेन।
हजुर,
पहिला के थियो भने एउटा मेडल एउटा सर्टिफिकेट पायो भने खुसी, ठुलो हुन्थ्यो एउटा उपाधि।
ठुलै हुन्थ्यो।
त्यतिखेर चाहिँ एउटा मेडल लगाइनु पर्थ्यो अनि एउटा चाहिँ प्रमाणपत्रको ठुलो महत्त्व हुन्थ्यो है, त्यो महत्त्व हुन्थ्यो भने। तर अहिले त समय त छैन। अब के भयो भने अहिले चाहिँ प्रोफेसनल भयो, हरेक कुरामा क्यास।
कुनै कुनै गेममा त त्यो बेलामा 45-46 सालमा गोल्ड मेडल भनेर ठुलै मान्छेको हातबाट सुनकै तकमा पाएको भनेर राखेको चिज अहिले हेर्दाखेरि लगभग 10-15 वर्षपछि हेर्दाखेरि त्यो तामा भएको पनि देखिएछ कि, त्यो पनि देखिएछ।
होइन, त्यो पक्कै हो, त्यो त एउटा चाहिँ माथिबाट पोलिस मात्रै लगाएको पनि हुन्छ होइन।
हजुर,
त्यतिखेर अब भन्दाखेरि अहिले पो त विभिन्न जस्तो चाइनिजहरू भनौँ न, मेडलहरू आउँछ, gold polish, bronze polish, silver polish, त्यतिखेर मेडल पनि पाउँथेन।
त्यो
अब भन्दाखेरि अब यो हाँस्यपद कुरा हुन्छ है, अब हामीले कसरी मेडल बनाउँथ्यौँ भन्ने कुरा चाहिँ त्यो अब आफ्नो कहानी छ त्यो फेरि
जस्तै तपाईँ अब खेलाडीहरू उत्पादन गर्नुतिर लागेर तपाईँ थर्ड र सेकेन्ड हुनुभयो, फर्स्टतिर त्यति चाहिँ नि
नै। त्यसपछि मैले लगभग पूर्ण विराम नै भयो मेरो चाहिँ।
पूर्णविराम गर्नुभयो। जस्तै अब खेलाडी उत्पादन गर्नुतिर लाग्नुभयो।
46 सालदेखि मैले तिर ध्यान लाग्यो मेरो चाहिँ। र त्यसपछि प्रोफेसनल ढङ्गले नै म व्यवसायतिर लाग्यो भनौँ न।
लगभग अहिलेसम्म आजसम्म भनौँ न तपाईँले अब कतिजना खेलाडीहरूलाई तालिम दिइसक्नु भएको छ
अब 46 सालको रिकर्ड त मसँग छैन पनि होइन।
जति तपाईँसँग छ अहिले?
अब अहिले वर्तमान समयमा मसँग 5000भन्दा माथि मसँग फाइलिङ छ, 5000 मेम्बर्स
अब 5000 जस तपाईँले सिकाएको
सिकाइरहेको 5000 मेम्बर्सको फाइल चाहिँ मैले अझै पनि सुरक्षित सम्हालेर नै मैले राखेको छु अझै पनि।
सम्हालेर राख्नुभएको छ। हजुर, जस अहिले जिम गर्ने व्यक्तिहरू जुन अब कस्तो खालको डाइट आवश्यक पर्छ? जस्तै अब जिम गर्यो, अब पहिला पहिलाको बुढाहरूले के भन्थ्यो भने ल बिहान घुमेर आएछ अथवा एक्सर्साइज गरेर आएछ, फुटबल खेलेर केही पनि गरेर आएछ, तर भिजाएको चना खा त्यसले राम्रो गर्छ भन्ने सुनिन्थ्यो कि।
पक्कै हो त्यो कुरोहरू चाहिँ।
त्यसले कतिको फाइदा गर्छ?
अब के छ भने
र जिम गरेपछि के के खानुपर्छ, के के खानु हुँदैन?
तपाईँलाई एउटा सामान्य जानकारी गरौँ। अब खानेकुराको कुरा तपाईँले गर्नुभयो।
हजुर, खानेकुरामा। हजुर
हामीहरू बडी बिल्डिङमा हाम्रो, म भन्दैन, मेरो पर्सनल रूपमा मैले 4 पेज भन्छु। कुनै पनि खेलाडीहरूलाई अथवा कोही इन्ट्रेस्ट व्यक्तिहरूले जो मसँग चाहिँ उहाँले चाहिँ कुरा गर्न चाहनुहुन्छ, मैले 4 पेज भन्छु। 4 पेजमा पहिलो पेजमा सधैँ हामीहरूले एउटा के हेर्ने कोसिस गर्छौँ भने फोटो, एउटा पोस्टर अगाडि जुन एउटा चाहिँ पहिलो पेजमा एउटा बडी बिल्डरको फोटो भनौँ, एउटा फिटनेसको फोटो भनौँ अथवा एउटा गुड फिगरको एउटा फोटो हामी हेर्छौँ भने सेकेन्ड पेजमा हामी हेर्छौँ उसको लाइफ स्टाइल, उसको हाइट कति हो, उसको वेट कति छ, उसले चाहिँ कतिवटा टाइटल खायो, कतिवटा टाइटल उसले जित्यो होइन, उस परिवारवाला हो कि उसले जब के गर्छ, त्यो सेकेन्ड पेजमा हामी हेर्छौँ। र थर्ड पेजमा हामी गएर के हेर्छौँ भने उसको रुटिन, त्यो फिगर बनाउनको लागि यो रुटिनले पो गर्नु पर्दो रहेछ त, अनि यस्तो फिगर बन्दो रहेछ भनेर मान्छेले त थर्ड पेजमा त्यो गरेर हेर्छ। जब फोर्थ पेजमा पुग्छ नि मान्छेहरू, त्यो फोर्थ पेज हेर्ने बित्तिकै हेर्छ मात्रै तर बन्द गरिदिइहाल्छ। थाहा छ फोर्थ पेजमा के हुन्छ? त्यहाँ हुन्छ न्युट्रिसन, त्यहाँ हुन्छ डाइट, त्यहाँ लेखेको हुन्छ त्यो फोर्थ पेजमा 1 क्रेट 30 piece egg, 1 kg chicken breast, ओटदेखि लिएर सप्लिमेन्टको सम्पूर्ण नाम लेखेको हुन्छ हो। त्यस कारण हाम्रो फिटनेसमा चाहिँ 50%, 100मा 50% न्युट्रिसनलाई र 25% चाहिँ रेस्ट र 25% एक्सर्साइज भन्ने हामी भन्ने गर्छौँ। मेन असर पर्छ डाइटमा। तपाईँले चना भन्नुभयो अघि, चना राम्रो हो, इन्डेक्स हेर्ने हो भने सबभन्दा बढी प्रोटिन पाउने भट्ट चनामा पाइने गरिन्छ।
हजुर,
तर चना सँगसँगै के हुन्छ त त्यो पनि बुझ्नु पर्यो नि त। चना सँगसँगै कार्बोहाइड्रेट प्रशस्त मात्रामा हुन्छ, जो हामीले त्यति खाना हामीलाई जरुरी पर्दैन। जो हामी दक्षिण एसियालीमा बस्ने मान्छे नै बिहान साँझ एक थोरो भात खाइरहेको हुन्छौँ कार्बोहाइड्रेट एनर्जीको लागि। हामीलाई के चाहिन्छ भने एउटा बडी बिल्डिङ गर्नको लागि चाहिँ प्रोटिन। विज्ञानले पनि प्रमाणित गरेको छ per body weight 1 gram protein. तर हामी जस्तो फिटनेस गर्ने मान्छेहरूलाई चाहिँ per day 1 kg 2 gram protein. यदि प्रोटिनमा ध्यान दियो भने चाहिँ पक्कै पनि एउटा ग्रोथनेस आउन सक्छ।
जस्तै अब यो जिम गर्नलाई, एक्सर्साइज गर्नलाई कति उमेर कतिदेखि सुरु गर्दा ठिक हुन्छ, कति उमेरदेखि कति उमेरसम्म गर्न सकिन्छ र त्यसको वेटहरू कतिसम्मको हुनुपर्छ स्टार्टिङ गर्दाखेरि?
अब त्यस्तो केस मेरोमा पनि छ, आउने गर्छ, बच्चाहरू लिएर आउँछन्, आफ्नो गार्जियन भनौँ न, आउने गर्छ। बच्चा मेरो मोटो भयो होइन, यसलाई घटाउनको लागि भन्ने कुरा गर्छ। तर सबभन्दा पहिला म के भन्छु, कुनै पनि गेममा मैले चाहिँ त्यो प्रोत्साहन गर्ने कोसिस गरेँ होइन, तर बच्चाहरूको लागि नै सबभन्दा पहिला फिजिकल एक्सर्साइज हुने खालका व्यायामहरू, फिजिकल एक्सर्साइज हुने खालको व्यायामहरू जस्तो मार्सल आर्टहरू होइन, त्यस्तो कुराहरू चाहिँ सानैदेखि उनीहरूलाई सिकाइदिनुहोस् भन्छु कि। त्यसले गर्दाखेरि के हुन्छ, उसलाई पछि गएर अलिकति हार्ड एक्सर्साइज गर्न चाहिँ उसलाई सजिलो हुन्छ। अनि एउटा उमेरको हकबन्दी हेर्दाखेरि कम्ती पनि 15-16 वर्ष हाम्रो दक्षिण एसियालीमा, मैले युरोप कुरा गरेको छैन, युरोपमा त एउटा हामीले यो भिडियो हेर्दाखेरि, म्यागजिन हेर्दाखेरि नै 12-13 वर्षकोले पनि पुरा वेट ट्रेनिङ गरेको हामीले देख्छौँ भने त्यो होइन, हाम्रो सान्दर्भिक दक्षिण एसियालीमा चाहिँ तपाईँको 15-16 वर्ष भनौँ न, त्यो उमेरपछि चाहिँ व्यायाम गर्दा ठिक हुन्छ।
अनि हाम्रो यहाँ एकजना हुनुहुन्छ श्याम छेत्री, उहाँ सायद उहाँ तपाईँकै हुनुहुन्छ, मेम्बर हुनुहुन्छ।
मेरो मेम्बर नै हुनुहुन्छ म।
उहाँले भन्नुहुन्छ बडी बिल्डिङ खेललाई अझै माथि उकास्नको लागि के गर्न सकिन्छ भनेर सोध्नुभएको छ उहाँले। उहाँलाई के भन्नुहुन्छ?
अब यसो छ श्याम भाइ, तपाईँले पनि याद गर्नुहोस् होइन, यो जुन बडी बिल्डिङ अथवा फिटनेस जुन खेल छ अथवा चाहिँ जुन पेसा छ जुन गरिरहेको छ, अब यो जबसम्म सरकारले नै यो कुरोलाई प्रोत्साहन नगरिकन अगाडि बढ्न सकिँदैन। र त्यो हुँदाखेरि अझै पनि हाम्रो बडी बिल्डिङ, विशेष गरी शारीरिक सुगठन बडी बिल्डिङ छ, बडी बिल्डिङलाई अझैसम्म पनि ओलम्पिक कमिटीले मान्यता प्राप्त दिएको खेल होइन आजको डेटसम्म पनि। अझै पनि मान्यता छ यो कम्पिटिसन हो कि यो चाहिँ कन्टेन्ट्स हो, जस्तो ब्युटी कन्टेन्ट्स हो, यो दुईटा कुरामा कन्फ्युज छ अझै पनि ओलम्पिक कमिटी। त्यसले गर्दाखेरि जबसम्म यो निश्चित हुँदैन यो चिज खेल नै हो, तबसम्म यसलाई चाहिँ विकास गर्न सायदै प्राइभेट सेक्टरबाट बाहेक अन्य सरकार बनाऊ या कतैबाट सहयोग पाउला जस्तो मलाई चाहिँ लाग्दैन। र आजको डेटमा तपाईँहरूले पनि आफै याद गर्नु होला, आजको डेटमा सबभन्दा बढी खेल क्षेत्र, हामीलाई यसलाई बडी बिल्डिङलाई फिटनेसलाई एउटा खेल क्षेत्रमा हामी मान्छौँ भने खेल क्षेत्रमा सबभन्दा बढी लगानी गरेको खेल यही फिटनेस बडी बिल्डिङ नै हो। आजको डेटमा पनि भैरवा जस्तो ठाउँमा पनि यहाँ व्यवसायिक ढङ्गले सञ्चालन गरेको 9वटा जिम छ अझै पनि। तर अन्य खेल हेर्नुहोस्, तपाईँको अन्य खेल कुनै पनि मार्सल आर्ट हेर्नुहोस्, डोजो छ, तर सरकारदेखि उसलाई सहयोग प्राप्त छ भने निजी तौरले लाख होइन करोडौँ रुपियाँ लगानी गरेर खोलेका यो खेलमा, फेरि यो भैरवा मात्रै होइन, यो नेपाल अधिराज्य मात्रै होइन, यो वर्ल्डमै सबभन्दा बढी लगानी गरेर निजी तौरले लगानी गरेर खोलिएको पेसा भनौँ या खेल भनौँ। र यत्रो लगानी गर्दा गर्दा पनि उन्नति हुन नसक्नु कारण चाहिँ एउटै छ, त्यो सरकार। जबसम्म सरकारले यो कुरोमा उच्च अध्ययन गरेर यो कुरोमा प्राथमिकता दिँदैन तबसम्म निजी तौरले सायदै यो हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै अब जिम आउनुभन्दा अगाडि कुनै जस्तै मोटोघाटो मान्छे अथवा केही पनि कुनै पनि मान्छे आउँदाखेरि अगाडि नै अलिकति अरू कुनै गेम सेम खेलेर आउँदाखेरि सजिलो हुन्छ भन्नुभयो। अनि त्यस्तै तपाईँले आफ्नो जिममा कुन किसिमले ट्रेनिङ दिइराख्नुहुन्छ र दिइराख्नु भएको छ अहिले?
जस्तो बेसिकली अब हाम्रो एकदम बिगनर्सहरू हुन्छ नि, एकदमै कहिले पनि मैले एक्सर्साइज गरेको छैन भन्ने कुरोमा उनीहरू हामीसँग केही साधनहरू, हामीसँग इक्विपमेन्ट्सहरू हामीसँग हुन्छ, जस्तो साइकल, जस्तो ट्रेडमिल हिँड्ने, अनि क्रस ट्रेनर भन्ने हुन्छ, साइकल जस्तै हुन्छ तर उभिएर चलाउने खालको त्यो क्रस ट्रेनर भन्ने, त्यस्ता कुराहरूलाई चाहिँ एक दुई दिनसम्म अलिकति उनको स्टेमिना पावरलाई चाहिँ इन्क्रिज गर्नको लागि त्यो कुराहरू हामी गर्छौँ। त्यसपछि चाहिँ स्ट्रेचिङ एक्सर्साइजहरू होइन, त्यसपछि सामान्य चारवटा वेट ट्रेनिङमा चाहिँ बडी बिल्डिङ भनौँ न, वेट ट्रेनिङमा हामीले चारवटा वर्कआउट गराउँछौँ। एउटा गराउँछौँ बेन्च प्रेस भन्ने हुन्छ, एउटा सुतेर एउटा व्यायाम गर्ने हुन्छ, एउटा सोल्डर प्रेस भन्छौँ बसेर चाहिँ धकल्ने हुन्छ, एउटा स्क्वाट भन्छौँ त्यसलाई काँधमा चाहिँ वेट राखेर उठबस गर्ने हो। यो तिनवटा व्यायाम चाहिँ हामीले चाहिँ गर्न लगाउने गर्छौँ।
जस्तै यहाँ अब मितु राई भन्ने एकजना हुनुहुन्छ, उहाँले मेरो विचारमा आफूमै एउटा रहर इच्छाको साथमा लगनता नै हुनुपर्छ यसमा लाग्नुको लागि भनेर भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब यसमा के छ भने मैले बुझेको है, कसले कसरी बुझेछ कसरी बुझेको छैन भन्ने कुरो मैले चाहिँ कसरी बुझेको छु भने एउटा गायककार बन्नको लागि प्राकृतिकले उसलाई अलिकति दिएको हुनुपर्छ। र यो खेल क्षेत्रमा पनि मैले त्यही नै भन्छु, कुनै पनि खेल क्षेत्रमा लाग्दाखेरि कुन खेलमा जाने हो त, फुटबलमा जाने हो कि मार्सल आर्टमा जाने हो कि बडी बिल्डिङमै जाने हो कि कुन खेल क्षेत्रमा जाने हो, उसलाई प्राकृतिकले अलिकति दिएकै हुनुपर्छ। त्यो दिएको छैन भने चाहिँ जति मेहनत गरे पनि जति प्रयास गरे पनि त्यसमा सफलता पाउन चाहिँ अलिकति गाह्रो होइन, गाह्रो नै हुन्छ। त्यस कारण चाहिँ प्राकृतिक नेचरले के भनेको छ त, उसलाई के दिएको छ नेचरले। जस्तो हो एउटा फर इक्जाम्पल, म डाक्टर इन्जिनियर बन्छु भन्दाखेरि सबैजना डाक्टर इन्जिनियर बन्न सकिन्न नि त। प्राकृतिकले अलिकति भए पनि उसलाई त बुद्धि बढिदिएको हुन्छ नि त डाक्टर इन्जिनियर बन्नको लागि हो। यस्तै कुनै पनि गेममा कुनै पनि खेलमा लाग्नको लागि, एउटा मार्सल आर्टमा खेल्नको लागि एउटा बदमास गुन्डा मारपिट मात्रै गर्नु खोज्ने मान्छेहरू, त्यस्तो मान्छेलाई बक्सिङ मार्सल आर्ट जस्तो गेममा राख्नुपर्छ भने कोसीमा नडराइकन हाम फाल्ने, महाकालीमा हाम नडराइकन हाम फाल्ने केटाहरूलाई, केटाकेटीहरूलाई स्विमिङमा, तपाईँको चाहिँ सगरमाथा बेस क्याम्पसम्म चाहिँ 50-50 100-100 किलो बोकेर चाहिँ चढ्ने मान्छेहरूलाई चाहिँ भारोत्तोलन र पावर लिफ्टिङ जस्ता गेमहरूमा र शारीरिक सुगठन जस्तो गेममा चाहिँ प्राकृतिकले दिएको एउटा सुगठित शरीर, प्राकृतिकले नै दिएको सुगठित शरीर भएको मान्छेले त मेहनत गरे भने चाहिँ पक्कै पनि रहर मात्रै गरेर हुन्न, प्राकृतिकले दिएको पनि त्यसलाई चाहिँ मान्नुपर्छ हामीहरूले।
जस्तै प्रकृतिले दियो भन्दैमा अब मान्छेहरूले चाहिँ नि कोही कोहीले लापरवाही गर्छ, जतानमको खान्छ टन्न मोटाएर बस्दिन्छ, अनि त्यसपछि ल फल्ना जिममा गएको यस्तो भएन उस्तो भएन, त्यो त आफूले मिहिनेत गर्नु पऱ्यो नि त्यसको लागि त।
होइन, मान्छे मोटाउनु भनेको दुब्लाउनु भनेको त बेग्लै कुरो हो, तर एउटा सुगठित शरीर बनाउनु भनेको फेरि बेग्लै कुरा हो है, त्यो फरक कुरा हुन्छ
त्यही त अब त्यस्तै अब मान्छेहरू अब अलिकति भए पनि जिमतिर गएर अलिकति आफ्नो शरीरलाई हेर्ने हो भने त त्यस्तो मोटाउँदैन नि। अब खाएर बस्दैमा अब त्यो मोटाएर बस्यो, फेरि अब गएर फेरि अब
होइन। तपाईँको एउटा प्रत्येक मान्छेलाई चाहिने एउटा क्यालोरिज हुन्छ, तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ होइन, तपाईँ पत्रकारिता गर्दाखेरि कति क्यालोरिज त्यो त हजुरलाई जानकारी त हुनु पऱ्यो। हामी एउटा स्पोर्टम्यान, त्यसलाई त्यो अनुसार हुनु पऱ्यो। एउटा ड्युटी जाने एउटा प्रहरी आर्मीलाई कति चाहिन्छ त्यो एउटा जानकारी हुनु पऱ्यो। त्यो न्युट्रिसन अनुसार तपाईँको डाइट खान तपाईँ खानुहुन्छ त खाना खानुहुन्छ भने मान्छे कहिले पनि मोटाउँदैन दुब्लाउँदैन। तर चाहिँदो भन्दा बढी तपाईँले चाहिँ सेवन गर्नुभयो भने र त्यसलाई निकाल्ने बाटो भएन भने चाहिँ पक्कै पनि मान्छे मोटाउने र त्यो अनुकूल चाहिँ न्युट्रिसन पुगेन भने त्यो मान्छे चाहिँ दुब्लो हुने चाहिँ निश्चित हुनेछ।
अब हामी अब अन्त अन्ततिर आएका छौँ। जस्तै अब हामी यो अन्त्यमा आफ्नो जस्तै अब फिटनेसमा रुचि राख्ने, जस्तै अब कसैलाई हुन्छ नि अब म कहिलेदेखि अब जोइन गरौँ, सुरुमा जान कोही कोही डराएर बसेको हुन्छ, अब जान्ने पनि जानेर जस्तै अरूको त जिममा गयो अरूको ठुल्ठुलो हुन्छ, बडी हुन्छ, यो हुन्छ त्यो हुन्छ, अब त्यसको अगाडि हामी यत्रो हुन्छ जान मन लाग्दैन भनेर त्यस्तो पनि कतिपय मान्छे त्यसरी पनि अब आफ्नै घरमा अब केही अब काठसाठ ढुङ्गासुङ्गा उठाएर पनि बसेको हुन्छ।
ओके
अनि त्यस्तो मान्छेलाई अब आउनलाई जस्तै ठाउँमा आउनलाई के भन्न चाहनुहुन्छ त्यस्तोलाई?
अनि यस व्यायाम भन्ने कुरो मैले कसरी व्याख्या गर्छु भने जिम सेन्टरमा आएर तपाईँले पैसा पे गरेर पैसा दिएर अत्यधिक मात्रामा, विशेष गरी अलिक के छ भने अलिकति सुविधा राखेको जिमहरूमा जाने र चाहिँ महँगो महँगो ठाउँमा गएर चाहिँ पैसा पे गरेर व्यायाम गर्ने ठाउँ राम्रो हुन्छ भन्ने जस्तो कुराहरू गर्छन्। तर म त्यो भन्दैन। व्यायाम भनेको श्वास प्रश्वास अत्यधिक मात्रामा अक्सिजन लिने प्रक्रिया नै व्यायाम हो। अत्यधिक मात्रामा, जस्तो अब योगा नै छ, तपाईँको मर्निङ वक पनि गर्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ, विभिन्न स्विमिङ गर्न सक्नुहुन्छ, विभिन्न प्रक्रियाहरू छन्। व्यायाम गर्नको लागि कुनै जिम सेन्टरमा, कुनै फिटनेस सेन्टरमा गएर तपाईँले चाहिँ व्यायाम गर्नु पर्दैन। एउटा बन्द कोठामा एउटा चर्को म्युजिक लगाएर तपाईँले चाहिँ बुरुक बुरुक उफ्रिनु भयो भने पनि त्यो एउटा व्यायाम नै हुन्छ। अत्यधिक मात्रामा तपाईँले चाहिँ अक्सिजन लिन सक्नु पर्यो, त्यो नै तपाईँको व्यायाम हो। नाकबाट हामी अक्सिजन लिन्छौँ, हामी त्यो लिएको अक्सिजन हामीले फोक्सोमा फाल्छौँ, फोक्सोले मुटुलाई फाल्छ, मुटुले सम्पूर्ण शरीरको भेनमा फालेर मांसपेशीमा दबाब दिने काम गर्छ। हो, यो प्रक्रिया नै अत्यधिक मात्रामा लिने र छोड्ने प्रक्रिया नै व्यायाम हुन्छ भने वेट ट्रेनिङ जिममा चाहिँ के हुन्छ भने त्यो सँगसँगै श्वास प्रश्वास सँगसँगै हातमा अलिकति केही वजन लिएर जस्तो सुरुमा त 1 किलो आधा किलो लिएर त्यो प्रयास गरिन्छ र यो प्रयास गर्दा गर्दा आउँदो 6 महिनामा त्यो 1 किलो पक्कै पनि सानो हुन्छ, उसले 2 किलो लिन्छ। त्यो 2 किलो पनि उसले प्रयास गर्दा गर्दा पक्कै 9 महिनामा उसले 3 किलो लिइसकेको हुन्छ। हो, यो के भयो, उसको स्ट्रेङ्थ बढ्यो, पावर बढ्यो। हो, त्यस कारण चाहिँ व्यायाम चाहिँ तपाईँको कुनै जिम सेन्टरमै गएर गर्नुपर्ने अथवा फिटनेस सेन्टरमै गर्नुपर्ने पनि छैन। तपाईँले बन्द कोठामा अथवा फिल्डमा गएर जहाँ पनि तपाईँले चाहिँ व्यायाम गर्न सक्नुहुन्छ। र एउटा चाहिँ के छ भने एउटा कुरा स्पष्ट पारिहालौँ, विशेष गरी महिला वर्गहरूमा म घरमा काम गर्छु, लुगा धुन्छु, झाडु लगाउँछु, पोछा लगाउँछु, भाँडा माझ्छु, त्यो पनि एउटा व्यायाम त हुन्छ नि भन्ने कुरा आउँछ। त्यो चाहिँ व्यायाम हुँदैन है, त्यो व्यायाम हुँदैन। व्यायाम भनेको त्यो हो अत्यधिक मात्रामा सास लिनु र सास चाहिँ कार्बन डाइअक्साइड बाहिर बाहिर फाल्नु। भाँडा माझ्दाखेरि तपाईँले त्यो लुगा धुँदाखेरि, भाँडा माझ्दाखेरि, पोछा लगाउँदाखेरि त्यो हुँदैन, त्यो प्रक्रियालाई व्यायाम भनिन्न।
त्यो भनेको एउटा घराइसी काम भयो।
होइन, हेर्दाखेरि लाग्छ त्यस्तो व्यायाम लाग्छ, थकित हुन्छ, शरीर थकाउँछ पनि, तर त्यो व्यायाम होइन। एउटा व्यायामलाई के मान्न सकिन्छ भने जस्तो एउटा रिक्सा चालकले रिक्सा चलाउँछ भने त्यो व्यायाम हुन्छ। एउटा चाहिँ मजदुरले कोदालो खनेर चलाउँछ भने चाहिँ बारीमा त्यो चाहिँ व्यायाम हुन्छ। फेरि त्यतिखेर हामीले चाहिँ इनहेल र एक्सेल गर्ने क्रम, जुन सास लिने र छोड्ने क्रम हुन्छ नि, अत्यधिक मात्रा, मैले भने नि अत्यधिक मात्रामा सास लिने र छोड्ने क्रम नै व्यायाम हो।
जस्तै अहिले श्याम छेत्रीले फेरि एउटा भन्नुभएको छ, उहाँ पनि एउटा जिमै जानुहुन्छ। उहाँले के भन्नुहुन्छ, म लगायत भैरहवाका लगभग सबै बडी बिल्डर्सको गुरु शिवध्वज राई हुनुहुन्छ। लगभग तपाईँको त आदि त 46 सालदेखि अहिलेसम्मको त लगभग तपाईँको राम्रो छ्यापछ्याप्ती सबै भनौँ न आफ्नो मेम्बरै होला सिकाउनु भएको सबैलाई, त्यो नै होला भनेर उहाँले भन्न खोज्नुपर्छ।
अब यो भन्न आफैले आफैले भन्न पनि अलिक अप्ठ्यारो महसुस हुने है।
होइन, उहाँले भन्नुभयो सबैको गुरु भनेर भन्नुभएको छ नि त।
अब मैले भने नि 1988 2046 साल, त्यो अङ्कलाई मात्रै तपाईँहरूले याद गरिदिनु होला है। 2046 साललाई, 2046 साल तपाईँ कहाँ हुनुहुन्थ्यो? सायद तपाईँको बुवा आमाको बिहा पनि भएको थियो कि थिएन, तपाईँको जन्म भएको पनि थियो कि थिएन, यो कुरा चाहिँ साथीहरूले बुझ्दोस् है। त्यो सालदेखि मैले चाहिँ यो व्यायाम सम्बन्धी 46 सालमा मैले ट्रेनिङ गरेको होइन, 46 सालमा मैले पेसा गरेको। एउटा नाङ्लोमा अलिकति सुपारी, अलिकति छुर्पी, अलिकति चाहिँ सिगरेट, अलिकति चाहिँ गुदपात राखेर मैले फुटपाथमा बसेको, नाङ्लो थापेर व्यापार मैले सुरु गरेको हो 46 सालमा। मैले युवाहरूलाई चाहिँ समेट्न कोसिस गरेको, युवाहरूलाई मैले ट्रेनिङ दिने कोसिस गरेको हो, मैले जुन मेरो आफ्नो अनुभव थियो त्यो मैले बाँड्न कोसिस गरेको हो। त्यस कारण पक्कै पनि यो भैरवा मात्रै होइन, अहिले बुटोलमै भनौँ, बुटोल मात्रै नभनौँ, पोखरा भनौँ, पोखरामा नभनौँ, नेपालगञ्जसम्म, दाङसम्म। कस्तो थियो भने पहिला अभियान एउटा जुन अहिलेको जुन देखिन्छ नि, तपाईँको जिम खोले भन्छ केटाहरूले, अनि कसैले भन्छ दाइ मैले त 70 लाख रुपियाँ लगाएँ नि भन्छ, कसैले भन्छ दाइ मैले 1 करोड लगाएँ नि भन्छ, अरे बाफरे म सकै पर्छु 1 करोड। अनि दाइको कति हो नि भन्छ, अब मेरो त कति भनेर यार, यो त मैले एउटा इँटा ल्याएको थिएँ, इँटा फेरि अर्को इँटा खोजेर राखेको, फेरि अर्को इँटा खोजेर अर्को इँटा राखेर यसो इँटा जोडी जोडी यो एउटा घर बनाउने कोसिस मैले गरेको, यो पनि पूर्ण भएको छैन अझै पनि भन्छु। अब केटाहरूले भन्छ कसैले 1.5 करोड भन्छ, कसैले 1 करोड भन्छ, सामान्य पनि 70 लाख 80 लाख भन्छ है। अब त्यतिखेर त सामान पनि थिएन, मैले भनेँ नि, मैले सुरुवात गर्ने बेलामा मसँग जाँतो पनि थियो, जाँतोबाट पनि थियो मसँग। तर आजको समयमा र पहिलेको समयमा अलिकति फरक छ कि यो। त्यसले गर्दाखेरि मेरोमा धेरैले ट्रेनिङ गर्यो, ट्रेनिङ गर्ने बित्तिकै अब नामै लिएर त म सम्बोधन गर्न चाहँदैन होइन।
नामै लिनु
यति बुझिदिनुहोस्, म भैरामा छु, भैराको जति पनि यहाँ फिटनेस सेन्टरहरू खोलेर बस्नुभएका छन् भाइहरू साथीहरू, उहाँले चाहिँ आजको डेटमा पनि मैले अघि भने नि 5000 मसँग मेम्बर छ भने त्यो फर्म पल्टायो भने छ है, उहाँको रिपोर्ट चाहिँ मसँग छ।
त्यो नामै लिनु पऱ्यो भने त 5000को नाम लियो भने त बिहान हुन्छ।
त्यो जिममा बसेर ट्रेनर गर्ने पनि मेरो जिम्मा गरेको हो र त्यहाँको ओनर मालिक पनि जुन अहिले यहाँ भैरामा छन्, भैरा मात्रै होइन, कोटिवा, छुटी पिपल, बुटोल होइन। अब पहिला मैले के के गर्थेँ भने जस्तो अहिले हामीले हेर्छौँ नि राजनीति गर्ने नेतृत्वहरू ठाउँ ठाउँमा गएर राजनीति गर्छ नि, आफ्नो पार्टीको प्रचार गर्छ नि, हो त्यो मैले गर्थेँ कि पहिला। आज पनि पाल्पामा मैले बनाएको, मैले हातले, मैले अलिकति आर्ट पनि गर्छु है, मैले हातले बनाएको, त्यति पोस्टर पाउँथेन, मैले हातले बनाएर मैले चाहिँ त्यो मान्छेले एक्सर्साइज गरेको चार्ट हुन्छ नि, त्यो चार्ट बाँड्न जान्थेँ मैले। मैले बुटोलमा बाँडेको हो, मैले दाङमा बाँडेको हो, मैले पाल्पामा बाँडेको हो, मैले तौलियामा गएर बाँडेको हो। हो त्यसरी चाहिँ एउटा अभियानमा म निस्किन्थेँ शारीरिक सुख खेलको लागि।
आफ्नै हातले बनाएर ठाउँ ठाउँमा जानु।
आफ्नै हातले बनाएर, आफ्नै हातले चाहिँ यो त्यो त्यतिखेर कलर पनि पाउँथेन, वाटर कलरहरूले रङ लगाएर त्यसरी चाहिँ मैले चाहिँ केटाहरूलाई चाहिँ पोस्टर बाँड्थेँ कि व्यायाम यसरी गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। त्यो चार्ट अझै पनि आजको डेटमा पनि कति सालमा मैले दिएँ भन्ने निश्चित भएन, तर पाल्पामा अझै पनि त्यो फोटो पोस्टर मसँग अझै पनि छ अरे, त्यो पोस्टर चाहिँ त्यो कुरा गर्छ कि उनीहरूले चाहिँ।
जे होस् तपाईँलाई अझ पनि मान सम्मान गरेर बस्ने रहेछ भन्ने पनि बुझिन्छ त्यसले।
खै भाइ अब मान सम्मान गर्छै गर्दैन त्यो त भाइहरूलाई पनि थाहा होला अब, तर अब मैले गर्ने प्रयास, मैले मान सम्मानै पाउँछु भनेर मैले पनि यो गरे होइन होइन। एउटा मेरो सोख थियो, एउटा जुनुन थियो, एउटा पागलपन थियो भनौँ न होइन। कुनै पनि पेसामा लाग्ने मान्छेहरू जो सिरियसली लाग्छ नि, अलिकति जुनुन चाहिँ हुनुपर्छ मान्छेमा, त्यही नै ममा थियो भन्नुपर्छ मैले चाहिँ।
यहाँ हाम्रो भितु राईले फेरि भन्नुभएको छ श्याम भाइको कुरा 100% सही हो भनेर भन्नुभएको छ। उहाँ पनि जस तपाईँकोमा जिम गर्नुहुन्छ कि भितु राई भन्ने कि तपाईँको मेम्बरै हुनुहुन्छ, ए त्यही भएर उहाँले पनि फलो गरिराख्नु भएको छ।
आफन्त हुनुहुन्छ, हजुर राम्रो हुनुहुन्छ। अब धेरैले गरे भनौँ न, 5000 मेम्बर भनेपछि अब त्यो मेरो विचारमा अब कथा नै हुन्छ।
अब त्यहाँदेखि नाम लिने हो भने त अब कथा नै हुन्छ।
अब यो लगभग लगभग यति बुझ्नुहोस् कि भैरामा जति पनि जिम खोलेछ नि यहाँ 9वटा प्रोफेसनल ढङ्गले खोलेको जिमहरू छन्, सम्पूर्ण जिमहरू चाहिँ सबै मेरा मेम्बरहरू नै हुन्। उहाँहरू चाहिँ मेरोमै आएर अभ्यास गर्नुभएको हो र अहिले उहाँले चाहिँ पेसागतले एउटा ठाउँ राम्रो लगानी गरेर उहाँहरूले खोल्नु भएको छ, राम्ररी पनि चलाइरहनु भएको छ।
अब हामी अन्त्यतिर आइसकेका छौँ। अब जस्तै अब यो लाइभ हेरेर बसिराख्नुभएका जति दर्शक महानुभावहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ र मैले तपाईँलाई यस्तो सोधे हुन्थ्यो र म यस्तो भन्थेँ भन्ने कुनै जिज्ञासा छ भने भन्न सक्नुहुन्छ।
म त भन्छु अब मेरो पेसै अब हेल्थ सम्बन्धी हो, व्यायाम सम्बन्धी हो होइन। तर यति हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जिममै आएर, अघि पनि मैले भनेको थिएँ, जिममै आएर तपाईँहरूले व्यायाम गर्नु पर्दैन, तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ है। अब सामान्य तपाईँलाई जे कुरामा रहर छ र सधैँ कुरा एउटा कुरा चाहिँ याद गर्नु होला, एक्सर्साइजको लागि चाहिँ यसो एक्सर्साइज गर्नको लागि चाहिँ आवश्यकता र एजको चाहिँ ध्यान दिनु होला है। एउटा एजको र एउटा आवश्यकताको। तपाईँलाई व्यायाम किन आवश्यकता छ अथवा तपाईँको एज के छ त्यो पनि ध्यान दिनु होला। जस्तो सामान्य एउटा 21-22 वर्षको 25-30 वर्षको मान्छे छ भने तपाईँहरूले मर्निङ वक नगर्नु होला, तपाईँ हल्का भए पनि जगिङ गर्नु होला। तर तपाईँहरू 70 वर्षको हुनुहुन्छ, 75 वर्षको हुनुहुन्छ, 60 वर्षको हुनुहुन्छ भने तपाईँहरू चाहिँ जगिङ नगर्नु होला, हल्का वकिङ गर्ने कोसिस गर्नु होला। सकेसकेमा चाहिँ एज भएपछि चाहिँ श्रमवाला व्यायाम भन्दा पनि श्वास प्रश्वास प्रक्रियाको व्यायामहरूमा बढी ध्यान दिनु होला। यही नै मेरो सुझाव छ तपाईँहरूलाई।
उहाँ तपाईँको पनि यहाँ एउटा आशिष श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ। मेरो दाङ तुलसीपुर के फ्रेन्ड जिममा पनि 2052 सालमा हजुरको वर्कआउट चार्ट लगेको थिएँ भनेर भन्नुहुन्छ। उहाँसँग रहेछ अझ।
ल 52 सालमा अझै पनि दाङमा पनि रहेछ, मलाई थाहा थिएन, म पाल्पामा थियो। अब यो भाइले भन्यो, आशिष भन्ने मैले चिनेँ, हाम्रै सर्कलको भाइ,
हजुर, अनि उहाँलाई अझ पनि तपाईँको अझ मेरो सायद उहाँ तपाईँकै मेम्बर हुनुहुन्छ होला।
मेरो मेम्बर त होइन, दाङ क्षेत्रमा चाहिँ आशिष भाइले चाहिँ निकै लामो समय त्यो क्षेत्रमा चाहिँ जसरी म गरेँ नि त्यस्तो गर्ने मान्छे थुप्रै छ नि, बुटोल क्षेत्रमा छ, पाल्पामा छ, तपाईँको दाङ क्षेत्रमा छ, नेपालगञ्जमा छ गर्नेहरू।
हजुर हजुर
तर मैले सम्पूर्ण क्षेत्रको म यो क्षेत्रको चाहिँ म पहिलो भन्नु म आफूलाई चाहिँ त्यति मात्रै मैले आफूले चाहिँ गौरव भन्दै भनौँ कि के भनौँ, अब म एउटा चाहिँ हो मैले चाहिँ गरेको है भन्नु त म त्यो चाहिँ भन्छु आफैले।
हजुर, जस उहाँ तपाईँलाई जस पछ्याएर उहाँले पनि जस गर्नुभएको रहेछ भन्नु पऱ्यो यसको।
धेरै यो त धेरै छ नि, मैले भनेँ नि बुटोलमा जुन खोल्यो पछि भाइहरूले उहाँ पनि त्यही नै हो।
जस्तै
आजको समयमा चाहिँ मैले भनेँ नि अहिले लगानी अहिले त्यो ठुलो लगानी छ, लगानी अनुसार इक्विपमेन्ट्सहरू छन्, तर मसँग चाहिँ त्यो इक्विपमेन्ट्सहरू अब रहेन कि। मसँग सामान्य जुन मेरो चाहिँ पुरानै जुन नेपाल व्यायाम मन्दिर जुन छ मेरो व्यायामशाला, त्यही अनुसारको व्यायाम नै मैले चलाइरहेको छु।
हजुर, जस्तै आशिष श्रेष्ठले अझ पनि सम्हालेर राख्नुभयो, 2052 सालदेखिको अहिलेसम्म सम्हालेर राख्नुभयो रहेछ।
आशिष भाइलाई धन्यवाद छ भाइ, तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद। मैले पाल्पाबाट थाहा पाएको थिएँ, पाल्पाको भाइहरूलाई मैले जानकारी गराएको थियो, तर मैले दाङसम्म मैले पुरा गरेको छु भने अब पाउनाले पुऱ्याएको मैले कसरी कसरी मैले पुऱ्याएँ त्यो निश्चित मलाई भएन, तर दाङसम्म पनि मैले पुऱ्याएर तपाईँले अझै पनि सुरक्षित राखिदिनु भएकोलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ आशिष भाइलाई।
हस् त, अझ यो व्यस्तताको कारणले पनि अब तपाईँले हामीलाई यतिकै समय दिनुभयो। नयाँ सालको शुभकामनासहित हामी तपाईँलाई एउटा मायाको चिन्ह दिन्छौँ।
धन्यवाद,
यसको लागि हामी एउटा यो हाम्रो ई–लुम्बिनीखबर संवादको एउटा मायाको चिन्ह तपाईँलाई नयाँ वर्ष तथा यो संवादको एउटा अतिथिको रूपमा आइदिनु भएको भएर तपाईँलाई यो दिन्छौँ हामी मायाको चिन्ह।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्
यस च्यानललाई तपाईँहरूले पनि हेरिदिनु होला, प्रोत्साहन गरिदिनु होला र भाइहरूले एउटा जुन कोसिस गर्नुभएको छ यो न्युज च्यानल र स्थानीय नागरिक भनौँ या जनताहरूलाई यहाँ स्थानीय जुन गरिरहेको छ एक्टिभिटी जुन गरिरहेको छ उहाँलाई लिएर आएर यसो संवाद लाइभ राखेर चाहिँ आफ्नो क्षेत्रको, आज मैले किर्तिपुर क्षेत्रकोले उहाँले लिएर आउनुभयो, यस्तै अन्य क्षेत्रको पनि उहाँले बारम्बार गर्दै आउनुभएको छ। पक्कै पनि भाइलाई धन्यवाद छ। सम्पूर्ण टिमलाई, आकाश भाइ पनि हुनुहुन्छ, आकाश चौधरी भाइ तपाईँ हुनुहुन्छ, गुरुङ भाइ, तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर,
नव वर्षको मङ्गलमय शुभकामना छ।
हस् हस्, हुन्छ, हस् हस् हस्, नमस्ते।
धन्यवाद, thank you, नमस्कार।
हस् दर्शकबिन, हामीले अब बुझिहाल्यौँ अब आफ्नो शरीरलाई कसरी फिटनेस अब कतिको ठिक राख्ने भनेर। अब यो गएको सालमा जे जस्तो भए पनि आउने यो अब 81 सालदेखि चाहिँ नि तपाईँहरूले पनि आफ्नो जिउ बनाउनलाई, एक्सर्साइज गर्नलाई अब जिममै जानुपर्छ भन्ने पनि छैन, घरमा बसेर पनि गर्न सकिँदो रहेछ। अब त्यतिको जानकारी हाम्रो यहाँ सरले दिनुभयो। त्यति भन्दै अब आजको कार्यक्रमबाट बिट मार्दै म बिशन गुरुङ पनि ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, शुभरात्रि।